हेलो नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ ट्रियासा फ्यामिलीको अर्को भ्लगमा। है म चाहिँ यहाँ चन्तलपुरे घाममा एक्लै एक्लै हिँड्दैछु। दिदी चाहिँ उहाँ घर भएको भए म उताबाट जान्थेँ, माइततिरबाट जान्थेँ, अनि दिदीलाई लिएर जान्थेँ, तर दिदी चाहिँ घरमा रहेनछ क्या। दिदी चाहिँ हिजोदेखि खै जब भनौँ कि ट्रेनिङ भनौँ पार्लरमा रहेछ, पहिला आफूले सिकेको पार्लरमा, त्यहाँ चाहिँ जब जस्तै पनि अनि सिक्दै गर्ने पनि भनेर चाहिँ त्यहाँ उस गरेको रहेछ। अनि त्यहाँ उतैतिर भेट हुने भनेर, हल्लन चोकमा भेट हुने भनेर है। अनि त्यसपछि म चाहिँ यसरी घाममा हिँड्दैछु हिँड्दैछु। अनि के भन्ने अलिअलि काम छ क्या बजारतिर किनमेलको। अनि दिदीलाई फोन गरेको त त्यहाँ छु रे। अनि फेरि स्यारोनको त्यो बियाली बुक हो कि के भन्ने चाहिँ आएको रहेछ। अनि त्यो जेम्सको पनि हो नि त लिने त, त्यो आइज त निकै मन पनि जाने हो, त्यो लिन छ, आयो त नि सँगै जाउँला भनेर भने। अनि त्यहाँबाट हल्लन चोक गएर सँगै जान्छौँ, एक्लै हिँड्ने त कुरै भएन नि। तर म एक्लै जान्छु भने त्यो दिदीले पछि आइज म जान्छु भने नि। त्यहाँबाट यहाँ हाम्रो दिदीले काम सुरु गरेको चाहिँ यहाँ टप सिजर, बागलुङको टप सिजर हो। स्किन टेस्ट गर्ने होस् र भन्छ, मेरो स्किन टेस्ट गर्ने हो र। के रे?
रहेछ गएको भने चाहिँ आएर
यता त यति गरेर हुन्छ।
फेरि नगरेको भने चाहिँ त यहाँका त कृषि विकासले नि थाहा होइन र ब्याङ्कको आडैमा है तल थाहा होइन नि तिमी।
भयो। निस्किनु त।
मेरो अनुहार त कति बाटो
डे नाइटहरू
केही गर्दिनँ, त्यो मुख धुनै सिक्ने थियो।
सनब्लक कुनको लाउनुहुन्छ हजुरले? कोर्स चाहिँ 99 नै रहेछ।
मैले पहिला डेरमा फिक्स हो कि के भन्ने लाउँथेँ, अहिले फेरि के को
हजुर।
नयाँ हो क्या नि।
नयाँ आयो, अस्ति भर्खर मैले युज गरेको थिएँ, के भन्ने बिर्सेँ म त।
ए यो हेर्नु ल, यो हजुरको बाहिरबाट देखिने स्किन भयो है, बाहिरको नर्मल स्किन भयो।
1150को लगेको थिएँ।
यो भनेको तपाईँको सेन्सिटिभ, जहाँ चाहिँ हजुरको रेड लाइनले पोइन्ट आउट गरेको छ नि त्यो पार्ट भनेको चाहिँ तपाईँको सेन्सिटिभ छ भनेको।
हजुर
अनि रेडनेस भित्रबाट स्किन यस्तो रातो छ है।
हजुर,
निलो भनेको राम्रो नेचुरल भयो, पहेँलो भनेको चाहिँ तपाईँको केयर नपुगेको ठाउँहरू भयो, भित्रको सेन्सिटिभ।
केयर त केही गर्दिनँ क्या।
केयर गर्नु पऱ्यो नि, केही नलगाउँदा झन् स्किन यस्तो ड्यामेज बनाउँछ। यो भनेको हजुरको दागहरू आएको बाहिरबाट देखिने भयो, भित्रबाट यस्तो छ है। तपाईँको पोतो है, बाहिरबाट यस्तो देख्छ, भित्र यस्तो छ, डिफ्रेन्स यस्तो छ,
वाह
पोतो आएर। अनि यो भनेको तपाईँको डढेको भागहरू भयो है।
हजुर, पुरै डर चाहिँ।
पुरै डढा, सनस्क्रिन पुगेकै छैन। यो भनेको तपाईँको रिङ्कल जुन यो हरियो भनेको आइसकेको रिङ्कल भयो, पहेँलो भनेको आउनेवाला है।
हजुर
यो भनेको यसरी आइरहेको रिङ्कलहरू नितर्किन्छ नि म्यामले।
हजुर
अनि ओपन पोर्स हजुरले यसको लागि टोनर लगाउनु।
हजुर,
पोर्सहरू पुरै खुल्ला। यो फर्स्ट सेकेन्ड थर्ड भित्र नि फोर छ हजुरको। पिम्पल आउँछ र आउँदैन?
आउनु न।
उहाँको त ड्राई नै छ। तपाईँको फेसमा दागहरू 46% छ, रिङ्कल 56% छ, पोर्स 99% छ, एकदमै धेरै छ। युभी स्कोर चाहिँ बरु कम छ तपाईँको, जम्मा 27 छ घामबाट डढेको भाग। अनि ओइली 31% छ, सेन्सिटिभ 21 छ। तपाईँको 100मा 56%मा राम्रो छ स्किन। तपाईँ 33कोलाई 36 देखाइदियो मान्छे।
हजुर,
लिनु यसको फोटो खिच्नु।
आजदेखि यो मभन्दा कान्छी भयो है। म 36 वर्षको जस्तो देखिन्छु रे, यो 33 वर्षको जस्तो देखिन्छ अरे स्किन टेस्ट गर्ने बेलामा। त्यही भएर मभन्दा कान्छी अब मेरो बहिनी हो यो। आजदेखि स्किन टेस्ट पनि गर्यो सुरु फर्स्टचोटि। अया हाँसो लाउने आफ्नो अनुहार देख्दा नि स्किन केयर गर्नुपर्छ भन्नुहुन्छ, मलाई पनि थाहा छ छैन त, तर झ्याउलो हुन्छ क्या, त्यही भएर हो। अब चाहिँ यो छाता किने, अनि अरू कामहरू छ। अಯ್या 12 बजे, अहिले चाहिँ 12 बजेको टन्टल पुरै घाममा घर आइपुगेँ। अनि कस्तो ठाउँमा मेरो सानोतिनो किनमेल पसिना। किनमेल त त्यस्तो खासै केही होइन, यही हो एउटा टिफिन, तिते करेला। स्यारनले हो तिते करेला तिते करेला भनेर फेरि सबैलाई मनपर्ने क्या, घरको परिवार सबैलाई मनपर्छ तिते करेला, मलाई मनपर्छ। अनि यो खालको छाता किने। अनि बाबुले चाहिँ अस्ति नै एउटा ट्याङ ट्याङ भनेको थियो, मैले चाहिँ त्यो ग्लुकोज लिएर उस गरेको, ग्लुकोज सकिसक्यो। अनि म्याङ्गोको ट्याङ, ओरेन्जको खोजेको, ओरेन्जको पाएन, अनि त्यही भएर म्याङ्गोको लिएर आएँ। यो चाहिँ सोडा हो, मैले एक दुई दिनमा केही केही बनाउँदैछु अरे क्या छ। अनि यही हो बियाली बुक, केटाकेटीहरूलाई आजकल यस्तो चाहिने रे आर्ट क्लासमा, क्वेसनहरू के के हुन्छ रे। त्यही हो मेरो सपिङ यही हो। अनि भोलि हो नि त मेरो बर्थडे त। अनि बुढा माउले मेरो लागि भनेर पर्सनल्ली पैसा पठाएको अरे क्या, तिमीलाई जे किन्न मन लाग्छ त्यही भनेर। अनि पैसा त अब पठाउनु पर्यो, अब घरमा घर खर्ची गर्ने यताउति यताउति होइन, तर यो चाहिँ मेरो लागि पर्सनल्ली पठाइदिनु भएको थियो पैसा, तिमीले जे गर्नु लाग्छ त्यही गर भनेर। अनि यस्तै यस्तै खर्च भयो ती, मेरो स्किन टेस्ट गरेँ, अनि गिफ्ट त्यही हो तिमीलाई लागि भन्नुहुन्थ्यो, अनि तिमीलाई जे गर्नु मन लाग्छ त्यही गर भन्नुभएको थियो। अनि त्यही हो साथीहरू मेरो बर्थडे गिफ्ट। अनि मैले चाहिँ यहाँ केटाकेटीको खाजाको लागि चाहिँ यहाँ बन्डा र प्याज काटेर मोलमाल पारेर ढाकेर बजार गएको थिएँ। अब चाहिँ छिटछिटो बनाउँछु, छन त 1 घन्टा बाँकी छ, एकैछिन म पङ्खामा बस्छु, अनि त्यसपछि बनाउन सुरु गर्नु पर्ला खाजा। कस्तो गर्मी भयो ए, किन चल्दैन? म कोठामै जान्छु, म यहाँको हावाले त झन् तातो हावा दिन्छ, कोठामै जान्छु बरु। छाता मेरो फेभरेट कलर निलो। अहिले किनेको छाता यो चाहिँ, यो अलिकति सानो छ, ठिक्क क्या बजारतिर हिँड्न हाल्दाखेरि ठिकै छ। अनि मैले चाहिँ हिजो अस्ति एक हप्ता भयो क्या यो किनेको थिएँ क्या छाता। फेरि यो फेरि ठुलो खालको ठुलो, अनि यस्तो खालकोमा। अनि त्यसपछि स्यारनलाई चाहिँ लाज लाउँछ अरे यस्तो खालको छाता भर्न, बुढो मान्छेले यसरी लौरी टेकेर हिँड्ने यस्तो हुन्छ अरे। अनि त्यही भएर यो चाहिँ मैले बाबुलाई पानी पर्दाखेरि लिन जान्छु स्कुलमा, अनि स्यारनलाई पनि लिन जान्छु मैले पानी पर्दाखेरि लिन जाने छाता। यो चाहिँ ठुलो छ होइन, दुईजनाले मजाले अटिन्छ। अनि स्यारनलाई चाहिँ मलाई सानो खालको छाता ल्याइदिनु भनेर फेरि आज ल्याइदिएको। त्यसको बर्थडे हो कि मेरो बर्थडे हो, त्यसलाई मात्रै गिफ्ट भनेर। मलाई पनि काम लाग्छ नि बजार जाँदा, सबैलाई काम लाग्छ। पहिलाको पुरानो चाहिँ एकदमै उ भयो क्या, पुरानो भयो, अनि भाँचियो, के के भयो के के भयो, अनि त्यसपछि यो किनेको। एकछिन आराम गर्ने, अनि त्यसपछि खाजा बनाउनु जाने। अब चाहिँ पकौडा बनाउनु सुरु गरौँ। खाजा लगिदिनु टाइम हुन लाग्यो, अब फेरि ढिलो हुन्छ, धेरै आराम गर्नुहुन्न। बन्डा र प्याजको पकौडा। मैले चाहिँ गहुँको पिठो राख्छु, गहुँको पिठो राखेको, अनि बेसार, अदुवाको धुलो, खुर्सानीको धुलो, नुन, अनि के राखेँ अरू, त्यति राखेँ, अरू केही पनि राखेन। मैले चाहिँ टिफिन पनि माझेँ, नयाँ टिफिन फेरि नमाजिकन युज गरेँ भन्नु होला फेरि, त्यही भएर देखाइदिएको। बोरामा हाल्ने हो, बोरा नभेट्टाएर।
स्यारोनलाई 5वटा, बाबुलाई चाहिँ 4वटा, ठुल्ठुलो खालको डल्ला नि। अनि यो लगिदिन्छु पहिला। सस हालिदिनु मम्मी भन्थ्यो, सस पनि सकियो रहेछ, अहिले पसलमा गएर किनेर उता यता हालिदिएर लगिदिन्छु। यहाँ बनाउनु बाँकी छ, यहाँ बन्दैछ सस। ठुलो खालको लिएको, सानो खालको दुधतिर सकिहाल्ने। अनि यो चाहिँ यो डब्बा बिग्रेर रहेछ क्या। यो मैले अस्ति हिजो बेलुका किनेको यो चाहिँ झोल, यो अस्ति बिग्रेर रहेछ, अस्तिसम्म त चलेको थियो, हिजो बेलुका लाउँछ न त चल्दैन, किन के भयो भनेको बिग्रेर रहेछ। कति प्रयास गरेँ बनाउनु हुँदै भएन, कति वर्ष त भएर किनेको नि, कहाँ त ठरोस बडा। अनि डल्ला मात्रै पाइन्छ होला भनेको त झोलसहित पाइँदो रहेछ। बरु हिजो चेक गरेर डल्लै किन्नु पर्ने रहेछ। आइया यो त खतरा टाइपको छ है, अलिअलि मचेट लाग्छ क्या, त्यस्तो धेरै त लाग्दैन, तर अलिअलि लाग्छ। अलिअलि लाग्यो नि तोकिहाल्छ नि होइन, धेरै किनिहालेँ। गयो अब यो। अहिले चाहिँ म माइतकै गएर आएको, अनि त्यसपछि यहाँ खाजा खानको लागि चाउमिन आधी किलोको रहेनछ, आज सकिसकेको रहेछ। अनि 1 किलोको लिएर आएको चाउमिन, अनि चाउमिन मसला, सोया सस, अनि अर्को सस, अनि अजिनामोटो छ यहाँभित्र कतातिर गयो। 7:40 भइसकेको छ है। म त बल्ल लुगा धोएर भ्याएँ, म त 1 घन्टामा भ्याउँछु होला भनेर बसिहालेँ। झन् आज चाउमिन बनाएर खानु भनेको झन् ढिलो भइसक्यो, केही पकाएकै छैन, केही गरेको छैन। एक बाटा एक बाल्टी लुगा धोएर भ्याएँ, लुगा सुकाउने ठाउँै छैन, एक टार मात्रै बाँकी छ, एक टार र आधी टार मात्रै, अर्को लुगा सुकाएर। यहाँ चाहिँ चाउमिन पाकेर उमालेर यस्तरी राखेको छु। अनि त्यसपछि यहाँ पकाउन सुरु गरेको। मैले चाहिँ अरू केही पनि राखेको छैन, बन्डा यिनीहरू भइहाल्यो, टमाटर, खुर्सानी त थोरै छ, अनि यो ढुलो खुर्सानी हाल्नु पर्ला हानेको, अनि हरियो प्याज, अनि अर्को प्याज, अनि यो चना। चना चाहिँ थोरै भिजाएको छ कि स्यारोनले, लुगा धुनको लागि भिजाइ भनेको त। अनि अजिनामोटो, अनि त्यसपछि चाउमिन मसला। कराईमा चाउमिन पकाएर नि के हुन्थ्यो अरे ल, कराई नै भरिन लागिसक्यो। यो चाउमिन चाहिँ कहाँ पकाउने अब? अयो अहिले त हल्ला नचल्ल भइएछ त, के चर्किँदाखेरि खाएको त अझ यत्रो बाँकी छ। अन्त यत्रो ठुलो बुर्को एक बुर्को नै बाँकी छ अझै पनि, खाएर पनि भ्याइयो। मैले भिडियो बनाउन भुलेछु। अनि भाँडा भाँडा।
ल त साथीहरू, आजको भ्लग यति नै थियो। अहिलेसम्म हेरेर साथ सपोर्ट दिनुभयो हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै फेरि अर्को भ्लगमा भेट हुने नै छ। त्यतिन्जेलसम्म नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशाको साथमा बिदा हुन्छु। Bye bye, take care, good night.